सम्पूर्ण फेसबुक मित्रहरूलाई हार्दिक नमस्कार। यति बेला म तपाईलाई के अनुरोध गर्न गइरहेको छु भने तपाई गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ अनि सिर्जनाहरू कोर्नुहुन्छ, कथा लेख्नुहुन्छ, तपाई साहित्यलाई निकै माया गर्नुहुन्छ भने तपाई आफ्ना सिर्जनाहरूलाई आफ्नो अटोभित्र मात्रै सीमित नराख्नुहोस्। तपाई आफ्ना सिर्जनाहरूलाई रेडियो, इमेल, इन्टरनेटको माध्यम मार्फत संसारैभरि पुर्याउनुहोस्, जसले गर्दा तपाईको लेख्ने बानीले गर्दा तपाईलाई संसारैभरि चिनाउनमा सहयोग पुग्नेछ। जसको लागि तपाईका गजल, कविता, मुक्तकहरू हामीलाई लेखी पठाउनु पर्नेछ, हाम्रो रेडियो कार्यक्रममा लेखी पठाउनु पर्नेछ। हामी तपाईका ती गजल, मुक्तक, कविताहरूलाई रेडियो, इमेल, इन्टरनेट हुँदै मोबाइल एप्लिकेसन मार्फत संसारैभरि सुनाउनेछौँ, संसारैभरि पुर्याउनेछौँ। त्यसको लागि तपाईँले केही गर्नु पर्दैन, मात्र फेसबुक चलाउने साथीहरूले फेसबुकमा कार्यक्रम स्पन्दन सर्च गर्नुपर्ने हुन्छ। मैले यहाँ सबैभन्दा माथि देखिराख्नु भएको छ, कार्यक्रम स्पन्दन लेखेर सर्च गर्नुहोला। कार्यक्रम स्पन्दनको यो पेज खोल्छ। यो कार्यक्रम स्पन्दनको फेसबुक पेज हो। कार्यक्रम स्पन्दन भनेको दिनेश एफएममा बिहिबार राति 9 बजेर 15 मिनटदेखि 10 बजेसम्म प्रसारण हुने गजल, मुक्तक, कविता, भावना र सायरीहरू प्रसारण हुने रेडियो कार्यक्रम हो। यो कार्यक्रमलाई मैले अर्थात् चन्द्र थापा मैले यो कार्यक्रमलाई चलाउने गर्दछु। तपाईँ आफ्ना गजलहरू, मुक्तकहरू यो पेजमा लेखी पठाउन सक्नुहुन्छ। र यो कार्यक्रम स्पन्दन भन्ने पेजलाई फेसबुकमा सर्च गर्नुहोस्। यो पेजको इनबक्समा तपाईँ आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुन्छ। अनि हामी प्रत्येक मङ्गलबार कार्यक्रम स्पन्दनको यो फेसबुक पेजमा प्रत्येक मङ्गलबार हामी स्ट्याटस लेख्छौँ, तपाईँका सिर्जनाहरूको माग गर्छौँ, तपाईँका गजल अनि मुक्तकहरूको माग गर्छौँ। तपाईँले उक्त कमेन्ट बक्समा पनि आफ्ना सिर्जनाहरू लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईँका सिर्जनाहरूलाई पालै पालो साभार गर्नेछौँ, जरुर गर्नेछौँ। तपाईँको सिर्जनाको उचित मूल्याङ्कन गर्दै रेडियो, इमेल, इन्टरनेट र मोबाइल एप्लिकेसन हुँदै संसारैभरि पुगाइदिनेछौँ, जसले गर्दा तपाईँको साहित्यिक यात्रालाई अझै पुष्पित, पल्लवित र फुलित हुनमा निकै सहज हुनेछ। तर तपाईँलाई एउटा आग्रह पनि गर्न चाहे, हाम्रो कार्यक्रमको यो पेजलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। पेजलाई लाइक गरिदिनुहोला, जसले गर्दा हामीले स्ट्याटस हाल्ने बित्तिकै तपाईँलाई त्यो स्ट्याटस देखिनेछ र उक्त कार्यक्रम स्पन्दनको स्ट्याटसको मुनि तपाईँले कमेन्ट गर्दा तपाईँको सिर्जना हामी प्राप्त गर्नेछौँ र हामीलाई तपाईँको सिर्जना साभार गर्न सजिलो हुनेछ। यही जानकारीसँगै अब छुट्टिन्छु। हस्त।